साथीहरू, गत आइतबार भारतको नयाँ संसद भवन उद्घाटन गर्ने क्रममा उक्त संसद भवनको भित्तामा यो अखण्डभारत भन्ने नक्सा पनि सार्वजनिक भयो। यो नक्सा सार्वजनिक भइसकेपछि नेपालमा यो भाइरल नै भयो, अतिरञ्जित भयो, यसले त तहल्का नै मच्चायो। भारतले त नेपालका लुम्बिनी र कपिलवस्तुहरूलाई कब्जा गरेर नयाँ राजनीतिक नक्सा बनाएको छ, सार्वजनिक गरेको छ भनेर अतिरञ्जित गरियो र केही ठुला बनिएका, मैहो बनेका राजनीतिक दलका नेताहरूले यसलाई राजनीतिकरण गरेर धमिलो पानीमा माछा मार्ने कोसिस पनि गरे। तर साथीहरू, वास्तवमा के यो नक्सा यिनीहरूले भनेको जस्तै गरी भारतले नेपालका भूभागहरूलाई कब्जा गरेर बनाएको नक्सा हो त? मलाई त त्यस्तो लाग्दैन साथीहरू। यदि हामीले राम्रोसँग हेरियो भने यो नक्सा भारतको राजनैतिक नक्सा होइन। यो नक्सा त सम्राट अशोकको पालाको तत्कालीन भारतवर्षलाई प्रतिनिधित्व गर्ने प्राचीन मुरल नक्सा हो। अहिलेको भारत त 1947मा बनेको हो, तर यो नक्सा 1947 पछिको होइन नि, यो त 7000 वर्ष पहिलाको हो, त्रेतायुगको नक्सा हो, रामायणकालीन नक्सा हो भने अहिले हामीले किन टाउको दुखाइरहेका छौँ? साथीहरू, मैले यसो भन्दै गर्दा फेरि तपाईँहरूलाई अब भारतवर्ष भनेको के हो भन्ने प्रश्न पनि उठ्न सक्छ। वायु पुराणमा उल्लेख भए अनुसार त्रेतायुगमा भगवान राम जन्मिनुभन्दा 1000 वर्ष पहिला एकजना प्रियव्रत भन्ने महाराज थिए। उनका छोरा थिएनन्, छोरी मात्रै थिए। छोरीको तर्फबाट एकजना खनाती भएका थिए र ती खनातीको नाम थियो भरत। ती भरत त्यहाँका राजा भए। हो, तिनै भरतको राज्य भएको भएर त्यसलाई भरतखण्डे खण्ड भन्न थालियो। अहिले पनि स्वस्थानीका लगायत अन्य केही किताबहरूमा हामीले पढ्ने गर्छौँ कि नैपाल देशे भरतखण्डे माघ महात्म्य श्री स्वस्थानी यस्तै यस्तै भनेर हामीले पढ्ने गर्छौँ नि त। हो, त्यही भरतखण्डे भनियो। त्यो भरतखण्डेलाई चाहिँ भारतवर्ष त्यति बेला भनिन्थ्यो र त्यही भारतवर्षलाई अखण्डभारतवर्ष पनि भन्ने गरिन्थ्यो। र अहिलेको भारतको बीजेपीको मातृ सङ्गठन आरएसएस भन्नेले चाहिँ अखण्ड भारतको कन्सेप्ट ल्याएर यो नक्सा सार्वजनिक गरेको छ। त्यसकारण हाम्रो दिमागमा अहिले त्यो परिरहेको हो साथीहरू। तर यो नक्सा अहिलेको भारत भन्ने देशको राजनीतिक नक्सा नभएर आजभन्दा 7000 वर्ष पहिलाको त्रेतायुगको भारतवर्षको सभ्यताको नक्सा हो। त्यसकारण हामी यसमा भ्रममा नपरौँ। कि त हामीले अब भारतवर्षलाई नै मान्नु भएन। यदि हामीले भारतवर्षलाई नमान्ने हो भने त अब हामीले वेदलाई मान्नु भएन, पुराण, रामायण, महाभारत, राम, सीता, कृष्ण कसैलाई पनि मान्नु भएन। तिनीहरूलाई मान्ने हो भने त ती सबै त्यही भारतवर्ष अन्तर्गतका तत्त्वहरू हुन्। अब हामीले सीतालाई पनि मान्नु भएन। अहिले हामीले सीता हाम्रै हुन् भन्छौँ, वेद हाम्रै हो भन्छौँ, रामायण महाभारत हाम्रै हो भन्छौँ, गीता हाम्रै हो भन्छौँ, कृष्ण हाम्रै हो भन्छौँ। यदि भारतवर्ष हाम्रो होइन भने त यी पनि कोही पनि होइन, यी त सबै भारतवर्षका अङ्गहरू, नेपालका होइनन्। त्रेतायुगमा नेपाल भन्ने राज्यको कुनै पनि अस्तित्व थिएन। हामीले रामायण महाभारतमा नेपाल भन्ने नाम सुनिन्न। यदि हामीले राम, सीता, वेद, पुराण, रामायण महाभारतलाई मान्छौँ भने त भारतवर्षलाई मान्नु पर्यो। भारतवर्षलाई मान्ने हो भने हामीले यो नक्सालाई पनि मान्नुपर्छ। हामीले यसमा टाउको दुखाउनु पर्ने कुरा केही पनि छैन। यो अहिलेको जनकपुर भन्ने त त्यति बेला विदेह राज्य भन्ने थियो, भारतवर्ष अन्तर्गतको विदेह राज्य भन्ने थियो, नेपालको विदेह राज्य थिएन। अहिले पो यो नेपालको भयो, त्यही भएर हामीले सीता हाम्री हुन् भन्छौँ, तर त्यति बेला थिएन नि त। साथीहरू, उक्त भारतवर्ष तपाईँ समुद्रको उत्तरी तटदेखि हिमालयको दक्षिणी भेगसम्म फैलिएको थियो, विशाल भारतवर्ष थियो। त्यसमा अहिलेको हिन्दुस्तान, नेपाल, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, भुटान, मालदिप्स, थाइल्यान्ड, बर्मा लगायतका धेरै देशहरू सम्मिलित थिए। तर त्यति बेला एउटै भारतवर्ष थियो र यो फोटो त्यही भारतवर्षको हो। अब हामीलाई भ्रम केमा पर्यो, हामीलाई केमा चाहिँ शङ्का लाग्यो भने भारतको जुन भाजपाको मातृ सङ्गठन आरएसएसको प्रमुख मोहन भागवतले पहिला के भनेको थियो भने यो अखण्डभारत यदि हामीले चाह्यो भने अहिले साँच्चीकैमा बनाउन सक्छौँ। ज्योतिषले 25 वर्षभित्रमा अखण्डभारत साँच्चीकै भारत बन्छ भनेर भनेको छ भनेर भनेको थियो। त्यसैमा हाम्रो भ्रम। त्यसै गरी भाजपाका केही नेताहरूले यो अखण्डभारत हाम्रो सङ्कल्प हो भनेर ट्विट गरिदियो। त्यसपछि त हामी उग्र भइयो। यी थर्ड क्लास यी केही नेताहरूले बोल्दैमा हुने हो र जबसम्म भारतको सरकारले, भारतको प्रधानमन्त्रीले, संसदले औपचारिक रूपमा घोषणा गर्दैन नि, हामीले किन शङ्का गरिरहनु पर्ने? त्यसो त सुगौली सन्धिभन्दा पहिलाको हाम्रो ग्रेटर नेपालको नक्सालाई सार्वजनिक गर्दै यहाँका केही पार्टीहरू र केही नेताहरूले पनि राजनीति गरिरहेका छन् नि। त्यसो भन्दैमा भारतलाई टाउको दुखाउने कुरा त भएन नि। यदि हाम्रो संसद भवनमा हाम्रा ऐतिहासिक वस्तुहरू, विभूतिहरू भएको ठाउँमा यदि हाम्रो इतिहासको यो ग्रेटर नेपाल पनि थियो है, हाम्रा पुस्ताहरूले बनाएका थिए भनेर राख्छ भने त्यसमा भारतले टाउको दुखाउने कुरा हुन्छ र? दुखाउँदैन नि उसले। त्यसकारण यसमा पनि अहिले हामीले टाउको दुखाउनु पर्दैन। यदि भारतले अब हामीले यो तरिकाले अखण्डभारत बनाउँछौँ, त्यसको लागि अब हाम्रा छिमेकीहरूलाई कब्जा गर्छौँ भनेर औपचारिक रूपमा घोषणा गरेको भए हामीले टाउको दुखाउनु पर्थ्यो, होइन भने हामीले टाउको दुखाउनु पर्दैन। किनकि यो नेपालको मात्रै कुरा होइन, पाकिस्तान, अफगानिस्तान, भुटान, बङ्गलादेश, श्रीलङ्का सबै कुरा कसैले टाउको दुखाएको छैन भने हामीले किन टाउको दुखाउने? यदि भारतले भोलि त्यस्तै गरेछ भने टाउको दुखाउनु पनि पर्यो, विरोध गर्न पनि पर्यो। साथीहरू, हामीले टाउको दुखाउने भनेको लिम्पियाधुरा, लिपुलेख, कालापानी यिनीहरूको बारेमा टाउको दुखाउने, किनकि यी राजनीतिक रूपमा कब्जा गरिएका हुन् जबरजस्ती। तर यो अखण्ड भारतको नक्सा जुन छ यो चाहिँ राजनीतिक रूपमा कब्जा गर्न खोजेको नक्सा चाहिँ होइन, यो एउटा तत्कालीन भारतवर्षको ऐतिहासिक नक्सा हो। त्यसकारण हामीले यसलाई सामान्य रूपमा लिनुपर्छ। जय मातृभूमि।